हजुरबुवाको अलिक दिनमा के भन्नुहुन्छ हजुरबुवाले थाहा छ? कहिले जुङ्गा काला हुँदैछन् भन्नुहुन्छ, कहिले के कालो हुँदै भन्नुहुन्छ, कहिले हिजो बालेनलाई सोध भन्दै हुनुहुन्थ्यो। तर हजुरबुवाले एउटा देशको प्राइम मिनिस्टर भइसकेको मान्छे, पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले बालेन भनेको नाति जस्तो मान्छेसँग होइन न्यु खोज्नु बेकार हो। र ती एकजना पत्रकार बहिनी रहेछन् के साह्रै खुङ्खार रहेछन्, तिनलाई म सल्युट गर्छु क्या, साह्रै राम्ररी सोध्छिन् क्या ती बहिनीले, तिनलाई चाहिँ सल्युट गर्छु क्या, तिनको त्यो त्यस्तो खालको मान्छे चाहिन्छ कि।
अतीत शर्मा हो नाम। ती पत्रकार बहिनीको नाम अतीत शर्मा।
हो, अरूले सोध्दै सोद्धा रहन्छन्, तिनले दिइहाल्दै रहेछन् च्वास्स, त्यो अडेली काँडेले जस्तो नि च्वास्स दिँदै रहेछन् क्या। हजुरबाउलाई पनि नि, हजुरबुवाको हेरौँ हिजो के भएछ, मैले स्ट्याटस निकालेपछि केपी ओली, प्रचण्ड, रवि लामिछाने, शेरबहादुर देउपा चारजना मिटिङ बस्यो। खबरदार दुर्गा प्रसाई काठमाडौँमा छ, बालेनलाई समाइएछ भने घर घेर्न गइन्छ। घर घेर्न पनि हामीले तयारी गरेको थियो, जाइन्थ्यो। तर त्यसमा शेरबहादुर देउपा र रवि लामिछाने बोलेनछन्। प्रधानमन्त्रीले के भन्नुभएछ भन्दाखेरि त दुर्गा प्रसाईलाई र बालेनलाई पक्रिनलाई काम गर्न दिउँ न, उनीहरू काम गर्छन्, उनीहरूलाई बोल्न दिउँ होइन। सर्वहारा वर्ग र भुइँ मान्छेको केपीजी हामीले आवाज उठाउनु पर्ने उनीहरूले उठाइरहेछन्। अब हाम्रो पालो सकियो, हामी बुढा भयौँ। त दुर्गाजी बालेनजीहरूले बोलिरहेकोमा गरिरहेकोमा तपाईँको चाहिँ के टाउको दुखाइ भन्दैछन् क्या भन्नुभएछ प्रचण्डले। शेरबहादुर बोलेनछन्, कुरो बुझ्नुभयो कि? त्यति इन्फर्मेसन चाहिँ हामीलाई पनि आयो। अनि हजुरबाउ जुरुक्क उठेर हिँड्नु भएछ। हजुरबुवाको लागि सबैभन्दा ठुलो टेन्सन के छ थाहा छ? अहिलेको सबैभन्दा ठुलो औडा भनेको बालेन र दुर्गा प्रसाई। पहिला दुर्गा प्रसाई थियो, अहिले बालेन थपिए क्या हजुरबाउलाई औडा। अहिले हाम्रो हजुरबुवा राति सुत्दैनन् अरे, छटपट्टि खटपट्टि पाँचजना राखेको छ अरे दुर्गा प्रसाईले के भन्छ भनेर त्यो उ गर्नलाई पाँचजना मान्छे हजुरबाउले रिपोर्टिङ हजुरबाउलाई त्यस्तो छ अरे। त्यसले गर्दा तपाईँहरू के बुझ्नुहोस् भने नि, यो देशमा अब जङ्गबहादुरको उदय हुनुपर्छ यो देशमा, र यो देश अब हामीले बनाउनुपर्छ। तपाईँ हामीले साथ दिनु होइन।
जङ्गबहादुरै भयो नि होइन दाइ?
बालेन जङ्गबहादुर हुन् होइन, अहिलेलाई जङ्गबहादुर भएका छन् केही समयलाई, तर यसरी निरन्तर तपाईँहरूले साथ दिनु पर्यो नि त। अस्ति रविलाई तपाईँहरूले जङ्गबहादुर बनाउनु भयो, तपाईँहरूले हो नि त रविलाई जङ्गबहादुर बनाउने। रविको भोट कहाँ गयो भन्दा प्रचण्डलाई काम लाग्यो होइन, भगवान पनि बनाउने तपाईँहरू।
भगवान पनि बनाएको हो नि दाइ।
त्यसले गर्दाखेरि ल झापाबाट 50जना व्यापारी जति अहिले बिर्तामोड झापा गए, 50जना व्यापारी डिप्रेसनको शिकार भएका छन्, सबै झुनिएर मर्ने अवस्थामा पुगेका छन्। 2 अरब जति त्यहाँ झापाबाट गिरिबन्धुको पैसाको यहाँको बिचको बिचौलिया दीपक मल्होत्रा केपी ओलीसँग मिलाउने, सिंहदरबार मिलाउने, त्यतिखेर उनीहरूले सबै दीपक मल्होत्रालाई पैसा दिए। एकजना मनोज प्रसाई हुनुहुन्छ, तपाईँहरूलाई म भेट गराइदिउँला, उहाँसँग लिनुहोस्। उहाँले 12 करोड रुपियाँ पैसा दिएको छ दीपक मल्होत्रालाई। आज उहाँ रोएर हिँड्नुभएको छ, काठमाडौँ आउनुभएको छ। दीपक मल्होत्राले 6 महिना अगाडि पैसा फिर्ता गर्छु, यो गिरिबन्धु हुँदै भएन भने भनेर कागज गरेको आजसम्म कति 20-25 लाख 30 लाख रुपियाँ पैसा दिए, अरू पैसा दिएका छैन। र 2 अर्ब रुपियाँ पैसा दीपक मल्होत्राले ल्याएर के गरेको थाहा छ? केपी ओलीलाई 16 करोड रुपियाँ पैसा चितवनमा तिरेको, त्यो के भन्छ अधिवेशनको पैसा, त्यस पछाडि अरू पैसा केपी ओलीलाई दिए, 1 अरब पुर्याउनु थियो। र आरजु देउपालाई 41 करोड रुपियाँ दिए। र जो गिरिबन्धुको मालिक छ, प्रमोटर्सहरू छन्, उनीहरूले जम्मा 40 करोड मात्रै पाएका छन्। बुझ्नुभयो? यो काम गर्नलाई त्यति पैसा खर्च भयो। आखिरमा आज आएर बिर्तामोडका व्यापारी सबै झुन्डिएर मर्ने स्थितिमा पुगेका छन्। र अहिले यिनीहरूले के भनिरहेछन् भनेदेखि यो त पूर्ण पाठ आएको मात्रै हो, 2-4 दिन पछाडि फेरि हामी मिलाउँछौँ, मिलाइहाल्छौँ नि क्याबिनेटमा लगेर भनेर मान्छे थुमथुमिएको छ। अब थुमथुमिएर हुनेवाला छैन, किनभने अहिले बिर्तामोडमा जग्गा ब्याङ्कले राख्नु पर्यो भने गिरी भनेर नाम जोडिने बित्तिकै 3 पुस्ता खोज्छ अरे, कसरी आएको अनि कसरी गएको भनेर, यो भोलि सबै सिद्धिने हो कि भनेर। अब कसैले जग्गा किन्नेवाला छैन। त्यसले गर्दाखेरि तपाईँ के भन्नुहुन्छ नि, नीतिगत भ्रष्टाचारमा सबैभन्दा खतरा भनेको एमाले, केपी ओली सहितको पार्टी। किनभने आज सहकारीमा सबैभन्दा बढी यो रवि लामिछाने जीबी राई जोडिएर मात्रै, रवि लामिछाने जीबी राईसँग जोडिएर मात्रै यो धेरै धेरै जीबी राई जीबी राई भएको हो। तर 70% एमाले छ, 20% काङ्ग्रेस छ, 10%मा चाहिँ रासपा अरू अरू पार्टी पनि छन् क्या सहकारीमा। र यिनीहरूको एमालेको त काम के भयो थाहा छ? 46 साल पछाडि जो यिनीहरू सत्तामा पुगे नि, सत्तामा पुगेपछि यिनीहरूको लगानी भनेको सहकारी खोल्ने, लघुवित्त खोल्ने, ब्याङ्क खोल्ने, अनि स्कुल खोल्ने, कलेज खोल्ने, अधिकांश यिनीहरूको व्यापारै त्यही हो। कुरो बुझ्नुभयो कि? त्यसले गर्दाखेरि यिनीहरू ज्यादा आक्रामक भएको हामीसँग दुर्गा प्रसाईसँग खास गरेर कारण त्यो। त्यसले गर्दाखेरि सम्पूर्ण सहकारी पीडितहरूलाई म के आह्वान गर्छु भने आउनुहोस्, हामी हातेमालो गरेर तपाईँहरूका पैसा फिर्ता गर्ने, गरिबहरूलाई नागरिकहरूलाई बचाउने अभियानमा लागौँ भन्दै बिदा लिन चाहन्छु। नमस्ते।